त्यो समयमा 7 सालमा।
अब दिनभर 1 रुपियाँ कमाउनु त 10 दिन मेला जाँदाखेरि 1 रुपियाँ हुन्थ्यो।
फेरि 1 रुपियाँको नि त त्यस्तै भ्यालु थियो होला नि त, त्यस्तो धेरै चिजहरू पाइन्थ्यो होला 1 रुपियाँमै।
अनि 100मा त 1 बिहा पाइन्थ्यो नि त।
जमिन त्यति बेला जमिन त धेरै सस्तो नै हो। अनि खानेकुराहरू कतिको महँगो थियो कि?
खानेकुरा नुन महँगो थियो त्यो बेला पनि, जतिविधि नै।
आउने इन्डियाबाटै हो त्यति बेला नि नुन?
नुन त पहिला त्यो बटौलमा आउन पहिला आउने थाक खोलाबाट,
ए
तर यतापट्टिको नुन तेल घिउ नहालेर नुन मात्रै हालेर खाए पनि त्यति तागत नुन, त्यति राम्रो नुन आउँछ चाइनाबाट।
त्यस्तो राम्रो नुन आउने। नुनमा नि तागत हुन्छ त्यस्तो?
नुनमा बहुत तागत हुन्छ। खस्रो खस्रो त्यो रातो रातो बालुवा भन्छ नि मसिनो मसिनो, स्वयं त्यस्तै नुन भस्स तरकारी छोड्दाखेरि झस्स उम्लन्थ्यो।
हजुर। त्यति बेला यस्तो होला कि मिठो सबै कुराहरू, खानेकुराहरू पनि, हावापानी सबै राम्रो भएको हुँदाखेरि मिल्न जान्थ्यो। नुन त त्यस्तो तागतै त नुनमा नआउनु पर्ने।
त्यो झस्स दालमा झस्स छोड्दाखेरि झस्स हुन्थ्यो। हेर्नुहोस्, त्यो नुन दबाई पनि हुन्थ्यो। यसो फुटेर खुट्टा चर्चर्थे,
हजुर।
खुट्टा लगाइदिए। फेरि
के भन्छ हजुरहरूको पालामा?
काम त गरियो त महिनामा दिनको 3, 2, 5 मरमा काम गर्दाखेरि राजा महेन्द्र आएर करादी खोलाको खनेछ, नचिनिने भएर 3 दिन काम गरेछ
हजुर। ए आफै आएर?
आफै आएर। त्यहाँबाट पुगेछ गएर एकैचोटि 5 रुपियाँ बनाइदिएको, जनता मर्छन् भनेर।
ए पैसा थोरै भयो।
थोरै भयो, एकैचोटि चार रास्ता मिलेर खोलेको बाटो नि यो,
ए
चार राष्ट्रले खोलेको। त्यति बेला यी टोना टोनी जम्मै जहाजबाट सर्भिस गरेरै राख्यो रहेछ।
यो महेन्द्रकै पालामा हो है यो भएको बाटो?
यो महेन्द्रको पालामा
आफू महेन्द्र आफै हिँडेको हो अरे है? महेन्द्रको वीरेन्द्रले यो बाटो हिँडेको, घोडामा हिँडेकै कि पैदल?
घोडामा हिँडेको त 17-18 सालमा पछि हो।
ए पछि हो।
पहिला 2007 सालमा 6 सालमा तर्खी गाँठ हो क्या, जोगीले यति यति पितम्बरको गादो यहाँ यत्रो पोको गाजा चिलिम, गाजा खाने चिलिम, एउटा फुर्का एउटा फुर्का।
खाँदै हिँड्ने। अँ।
पैँ भटिया धरमपानी त राजा महेन्द्रको मावल के अरे, पहिला जेठा मामा कहाँ गएछ, जय श्रीराम भनेछ क्या, अलोक भन्नुहुन्छ, जय श्रीराम भनेछ।
ए
साह्रै नौलो जोगी आयो भने 10 रुपियाँ दाम र एक मन चामल दिएछ।
ए
त्यहाँबाट साइला मामा कहाँ जाँदाखेरि 15 रुपियाँ दिएछ, कान्छा मामा कहाँ जाँदाखेरि 25 रुपियाँ दिएछ। डाँडामाथि खाम पिल्ली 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 बस्दाखेरि हाम्रो कान्छा मामाले त्यो तरुल खन्नु भएको थियो, कहिल्यै काम नगर्नेले पुर्लुक्क हेरे, ल यहाँ बाबाजी गुन्द्रिया बस्नुहुन्न, काम्रो ओछ्याइदिनुहोस् आमा, म तरुल खन्दैछु भने काम्रो ओछ्याइदिनु भयो। हाम्रो तरुल ल्याएर माटो मुछेर राखेर भित्र हालेर घिउ खर्याएर धुलो बनाएर तरुल घिउमा भुटेर चट्ट खाना दिँदाखेरि भाइ रातिहरू मरे खाने क्या।
ए किन नि?
राजा आएछ महेन्द्र, उनले पो चिनेर अरू कसले चिन्ने, जोगी त जोगी मरे खाने क्या।
ए
मान्छेहरू भित्र पप्प खाइदिनु भयो। त्यहाँदेखि यति खायो, पल्ला घर बिस्तारा सुताउनु लान्छु भनेर लिएर आयो। त्यहाँबाट कहाँ कहाँ नेता जति भेट भएर 2007 सालमा काङ्ग्रेसमा जितेको राजा त त्यसरी।
ए
माथि पहिला बङ्गाली घरका आँटिया जलखत छत्र टोपी लाएर मिलिटरी ड्रेस लाएर सडक्क जोगी त
त्यस्तरी है।
त्यस्तो 10जना मारे पनि तँलाई बिचमा पक्रियो भने म छुटाउनु सक्दिनँ, पक्रिनु नसकेर मसँग आइस भने त झ्याल बस्नु पर्दैन भनेर रहेछ त्यति बेला।
ए अनि राजा हिँडेको चाहिँ एक्लै हो त? हिँड्दै पैदल हिँडेको एक्लै?
एक्लै पैदल ल
कसैले केही गर्थेनन् मान्छेले?
चिने पो गर्ने हो।
होइन, नचिने पनि त एक्लै हिँड्दा लामो बाटो हुन त पैदल हिँड्नेलाई त के हिँड्थ्यो, जोगीलाई त के गर्ने?
तपाईँ जोगीको भेष धरेर यति यति जारी लटा लिएर तपाईँकै गाउँतिर भिक्षा माग्दै हिँड्नुहोस् त, जोगी त अगाडि भर्खरको त छिटो जोगी भनेर कसैले पनि केही गर्दैन।
गर्दैन। जोगीलाई केही गर्ने, चोरले नि चोर्ने कुरो भएन, उसँग हुँदैन।
पछि उहाँबाट रातारात लिएर आएर उहाँले एकै दिनमा भन्नु पऱ्यो यहाँ चितवन ल्याएर राखेर लगेर जहाँ उसमा गाडीमा चढाइदिएर बाई रोडको बाटो काठमाडौँ कान्छामा घर। त्यस्ता थिए नेता मेरा कान्छामा।
हजुरकै कान्छा मामा है?
कान्छैमा बेलैमा मरेर पो त उनी 8-10 बिघा जमिन त 10 बिघा 10-20 बिघा जमिन त राजा महेन्द्रले त्यसै दिन्थ्यो, अझै पनि दिन्थ्यो।
ए। दिन्थ्यो। त्यति बेला त झन् अब जमिनको त्यत्रो थिएन मान्छेलाई होइन, जमिन त आरामसे दिइहाल्थ्यो नि।
अब त्यहाँबाट गएर पछि ज्यानमारा मुद्दा पऱ्यो। बाबाले भन्ने कहेराबाट सिरकोटेलाई घोचेटेर लास खोज्दा पाइएन भन्ने मुद्दा थियो शत्रुले।
हजुर।
काठमाडौँमा गएर प्रतिवादी लाउँछ,
ए।
लुङ्खु लगाएर लुकाएर छन् त्यो सिरकोटेलाई।
कहाँ लुङ्खु भनेको कहाँ?
लुङ्खु धुवाकोट क्या लुकाएर छन्।
ए।
अब त्यो पत्तो लाएर साइला उहाँले उसलाई त्यो मऱ्यो भनेकोलाई लिएर स्याङ्जा नुवाकोट त्यहाँबाट परमाङ्गी बनाएर त्यहाँबाट तैँले 10 जना मासम्म मारेर आएर बिचैमा पक्रेर लाउँदैन, काठमाडौँ भेड्की छ भने तँलाई झ्याल जानु पर्दैन।
त्यस्तो है, खुसी भएर एउटा शक्ति।
त्यस्तो त्यति पावर। उनी बेलैमा मरे, 2011 सालमा मरिहाले, पोखरा आएर मरे, टिबीको बिमार निक्ल्यो। अब यहाँ मरेर शत्रु मेरा मान्छेले शत्रु जस्तो उहाँ मर्दा पनि कति न कति गाउँले मासु काटेर खाए। त्यो धरम पानी कति बाबु साहबहरूलाई त तिनी मरेको सुन्न भन्दै पिट्दै आउँथ्यो।
ए। अन्त?
गुतबहादुर राजालाई 36,000मा ठेक्का दिएर जहाँ जहाँ बारी सिल्का बिरुवा छ वहीँ माना चाडको ठेक्का दिएर खाने तेरा भुँडी नपर्ने पिट्थ्यो। ए कान्छा, यो ठेक्का तैँले दिइन, नाफा निक्लन्छ के अरे भैँसीकै खाला बरु कुसौरो चार पेटी जस्तो हो भन्ने सबै यत्तिकै डराउँथ्यो। एउटा गहतले कि भाउजू भन्नुभयो माइतबाट रोटा लिएर आयो कि दियो भनेर राति मारेछ।
ए।